सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। यतिखेर हामी माछापोखरी बाइपासदेखि माथि जङ्गल एरियामा हिँडिरहेका छौँ र यहाँको चिसो मौसमले गर्दा शरीरलाई पनि आनन्द तुल्याइरहेको छ र काठमाडौँको भ्याली यहाँबाट राम्रोसँग स्पष्ट देखिरहेको पनि छ। यहाँ मान्छेले मकै पोलेर बेचिरहेका छन्, पानी सानी मकै सकै पोल्ने क्रम चलिरहेको छ। जङ्गलको माहौल भन्नुपर्दाखेरि चाहिँ एकदम घनाघोर जङ्गल छ काठमाडौँको ठाउँमा पनि। यहाँ माथि चाहिँ आर्मी ब्यारेकहरू चाहिँ छन्, आर्मीहरू चाहिँ बस्छन्। यसरी चाहिँ हामी सरर लाएर घुम्न हिँडिएको छ आज। आज सटरडे शनिबारको दिनमा सरर चिसो मौसमको साथ हावा सरर खाँदै खाँदै यसरी हामी चाहिँ घुम्न हिँडिएको छौँ। बाटोघाटो बाटो छेउछाउमा कति सुगा जोडी ढुकुर जोडीका लाल जोडी बसेछन् भने कोही सिङ्गल बसेका छन्। हामी चाहिँ हेर्दै आँखालाई आनन्द तुल्याउँदै आँखाले मनोरञ्जन लिँदै हिँडिरहेका छौँ हामीहरू भने।
मनोरञ्जन लिँदै।
यतिखेर भने मसँग बाइक राइडरमा मेरो भान्जा सुन्दर छन् भने पछाडि बसेर क्यामराम्यानमा आफै स्वयं सुरज छु। रमाइलो पल छ, रमाइलो ठाउँ छ, रमाइलो क्षण छ, रमाइलो वातावरण छ, हराभरा एकदम आनन्द तुल्याउने मौसम छ। यता यता जोडी सुगाहरू यसरी अँगाल मारेर बसिरहेका पनि छन् होइन। यसरी यो बाटोमा हिँड्दाखेरि हामीलाई एकदम आनन्द आउँछ। हामी धेरै स्पिडमा हिँडेका छौँ, हामी जम्मा 30-31 स्पिडमा हिँडेका छौँ, रमाइलो छ।
भान्साको खुट्टा पनि लाउँछ।
यसरी हिँडेको छौँ। हरियाली चाहिँ एकदम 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 आनन्द तुल्याउने छ। र यहाँ चाहिँ पेट्रोल पम्प पनि रहेछ। अब पेट्रोल हाल्नेको पनि घुइँचो छ। यता बाबुनानीहरू फ्रुटी चुस्दै बसिरहेका छन्, यता बाइकले नतानेर घ्यार घ्यार गरिरहेका छन्। त्यसै गरी हामी यता यसरी आइरहेका छौँ। यता मास्क लाएर कान्छी आइरहनु भएको छ, कान्छानी आइरहनु भएको छ। काठमाडौँ भ्यालीमा यसरी घुमिरहेका छौँ। काठमाडौँदेखि माथि यहाँ लाल जोडी चपक्क अँगाल मारेर बसिरहेका छन्, देख्नु भएको छ होला तपाईँहरूले है। अब हाम्रा त्यस्ता दिन त कहिले नै आएनन्। अब क्यामेरामा म आफै छु, मलाई देखिरहनु भएको छ। यता पनि यसरी चिटिक्क छाता छाता होइन कि यो सल सल ओढेर अङ्कल आन्टीहरू चिटिक्क बसेका छन्। सरर लाएर हरियाली जङ्गल एकदम आनन्द तुल्याउने छ। र बाटो चाहिँ एकदम साँग्रो भएको कारणले यहाँ अलिकति स्पिड हानिएको छ। हामीले पछाडिबाट ट्रक आइरहेको छ, तपाईँहरूलाई म पनि देखाउन चाहन्छु र भन्दै फेरि अगाडि लिएर आउन चाहन्छु। अब यहाँ हामी आइरहेका छौँ। यहाँ एउटा त के जति दाउरा भाँचिएको देखिन्छ, ट्रकले हामीलाई ओभरट्याक गर्यो भन्न चाहन्छु। र त्यसै गरी यताबाट दुइटा सेताका यो खरानी कलरको गाडी गइसक्यो। पछाडिबाट हर्न बजाउँदै हुनुहुन्छ हाम्रो दाइले गर्लफ्रेन्ड लिएर हिँड्दा यसरी सर लाएर त्यो धन्नै मरेन। यसरी हिँड्दै गरेको क्रममा नाना थरी देखिन्छ। पछाडिबाट ट्रकले पनि हो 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 भनिदिएको छ मैले भिडियो बनाउँदै गरेको क्रममा। फेरि पनि अब ओभरट्याक गर्छ यसले हामीलाई, यसरी जानुपर्छ। र यता अर्को जोडी पनि लाल जोडी पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। स्कुटीमा चट्टापुट्टा फट्टाएर ल्याप्प बसिन्, झ्याम्म रमाइलो गर्दै बसिरहेको छन् यसरी भन्न पनि चाहन्छु। र हामीलाई बसले अलरेडी ओभरट्याक पनि गरिसकेको छ। त्यो गाडीमा माथि सापकोटा लेखाएको रहेछ। सापकोटाको छोरी पाए म पनि बिहे गर्थेँ होला, तर दिन्नन् होइन। यता पनि लाल जोडी छन् यही सर। यता एक्लै छिन् दिदी बिचरा, स्कुटीमा पुर्ली पुर्ली बत्ती बालेर बसी छन्। र हामी यसरी आउँदैछौँ। यता एउटा जोडीले पुरै पछाडि कन्नोदेखि गरेर लुगा लगाएको केटी बोकेर गएको।
ढाड भन्ने ढाड।
त्यसै गरी हामी यसरी घुमिरहेका छौँ। आजको हाम्रो दिन शनिबारको दिन चाहिँ एकदम रमाइलो क्षणले पलले बितिरहेको छ पनि भन्न चाहन्छु म तपाईँहरूलाई। र अर्को कुरा भन्नुपर्दा यसरी केटाले केटा पनि बोकेर हिँड्दो रहेछन्, जसरी म हिँडिरहेको छु अहिले।
त्योहरू चाहिँ
यता लाल जोडी घुमी गइहालेँ, यता बिचरा छोरो छोरी बोकेर आएको छिन् कान्छी। यसरी आउँदैछौँ हामीहरू बाइक स्कुटी तान्दैछ, पुरै डेटिङ जानको लागि हिँडिरहेका छन् पनि भन्न चाहन्छु। र
उता दिदीले न्युरो खोज्दै।
यता दिदीले न्याउरो खोज्दै हुनुहुन्छ, सिस्नो टिप्दै हुनुहुन्छ। यता बाजेले कुल्पी बोकेर हिँडिरहेका छन्, यता तन्द्रङ तन्द्रङ हिँडिरहेका छन्, कोही बाइकमा कोही खुट्टाले। यता यहाँ बाटोघाटो बन्ने क्रम पनि जारी छ। मिस्त्री दाईहरू काम गरिरहनु भएको छ बेल्चा हातमा समातेर। र यता उता सिधै होइन, सिधै होइन।
र यहाँ चाहिँ यो शिवपुरी नागार्जुनको राष्ट्रिय निकुञ्ज छ। हामी चाहिँ यहाँ टक्क लाएर फुलबारी सर लाएर यसरी आउँदैछौँ हामीहरू। र यसरी यहाँ चाहिँ बाइकको ताती छ पुरै, यहाँ घुम्न भ्यू हेर्नका लागि आउनुभएको पनि भन्न चाहन्छु। यसरी तिघ्रा देखाएर पनि हिँडिरहेका छन् यो चिसो मौसममा। र यता लाल जोडी के के कुराकानी गरेर बस्छन् त्यो त थाहा छैन। हामीलाई ट्याक्सीले ओभरटेक गर्यो, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु।
सेउसीले हामीलाई सेउसीले ओभरटेक गर्यो।
उताबाट बस पनि आउँदैछ, त्यो बसले हामीलाई छोडेर जान्छ, गयो यो बस चाहिँ। यता चाहिँ कोही घोप्टी परेर बसेका छन्, कोही चाहिँ यसरी बसिरहेको छन् नि है। साथीहरू यता चाहिँ डेटिङ बसिरहेको छन् मुख छोपी छोपी भन्न पनि चाहन्छु। र जङ्गलको हरियाली चाहिँ एकदम यो चाहिँ नागार्जुनको टक्क लाएर राष्ट्रिय निकुञ्जको हो। यता चाहिँ बिचरा जोडी नपाएर एक्लै एक्लै बसेका छन् है। रमाइलो छ आजको दिन, त्यसरी हिँडिरहेछन्, लन्ठङ लन्ठङ हिँडिरहेछन् केटाहरू पनि भन्न चाहन्छु। र हरियाली पनि देखाउन गइरहेको छु म यतिखेर। हरियाली पुरै कम्पाउन्ड घेरेर यहाँ माथि चाहिँ आर्मी ब्यारेक छ, आर्मीहरू चाहिँ एकदम ड्युटीमा खटिरहनु भएको छ। त्यो पोलमा चाहिँ आर्मी हुनुहुन्छ। र यता यस्तो रमाइलो छ, यता सबै रमाइलो छ। यस्तो हरेक कुराहरू चाहिँ रमाइलै पलले बितिरहेका पनि छन्। र भन्दै तपाईँहरूले यसरी नै यो भिडियो हेरेर लाइक सब्सक्राइब कमेन्ट चाहिँ सबै गर्नु होला। पुरै लाल जोडी के के भइरहेको छ, यता ढल्नु भएछ एकजना उहाँ होइन, दुःखद कुरा हो त्यो। र यसरी हामी चाहिँ यसरी आइरहेका पनि छौँ, सबै कम्पाउन्डले घेरिरहेका छौँ माथि चाहिँ यो राष्ट्रिय निकुञ्जमा चाहिँ। र अन्तिम अन्तिमतिर हामी चाहिँ अब यो बाटो घुम्दै फिर्दै आउँदाखेरि हामी माछा पोखरीको बाइपासतिर आइपुगेको पनि छौँ। त्यस कारणले गर्दाखेरि बजार एरियामा आउने क्रम जारी छ। अहिलेलाई भने म यो भिडियो बन्द गर्न चाहन्छु। हवस् त नमस्ते। नेपाललाई माया गर्ने, नेपालका भ्लगहरूलाई माया गर्ने मान्छेहरू सबै साथीभाइहरूले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ सक्दो सेयर लाइक सब्सक्राइब पनि गरिदिनु हुन म एकदम विनम्र अनुरोध गर्दछु। हवस् त नमस्ते, जय Nepal, I love you all.